सबैलाई नमस्कार, म केशव विश्वकर्मा। आज पनि एउटा त्यस्तै विवादित चर्चित भिडियोलाई ल्याएर म उपस्थित भइसकेको छु। चर्चित भिडियो बहिनी अन्जु विश्वकर्मा र कमल बिसी माल्दाई जुन बीचको एउटा सामान्य मनमुटाव प्रक्रिया थियो, त्यो प्रक्रिया मैले फेसबुक पेजबाट धेरै सुने र धेरै निहालेर हेरेँ पनि। त्यही विषयवस्तु सम्बन्धी एउटा सानो भिडियो ल्याएर म तपाईँहरूमा आज उपस्थित भएको छु। तपाईँहरूलाई कस्तो लाग्छ त्यो त मलाई थाहा भएन, तर कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट मलाई चाहिँ कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। मैले मेरो जीवनकालमा कमल बिसी माल्दाई गायक हुन् र उनले गीत गाउँछन् भन्ने कुरा मलाई अहिलेसम्म थाहा थिएन गाइस, मैले अहिलेसम्म थाहा पाएको पनि थिएन। तर जब बहिनी अन्जु विश्वकर्मा केही समयपछि भाइरल भइन्, उनी एउटा दैलेखबाट हिँडेर 3 दिनको यात्रा तय गरेर कोहलपुर झरिन्, नेपालगञ्ज झरिन्। त्यसभन्दा पछि पारस खड्का, सञ्चारकर्मी पारस खड्का दाईले उहाँको इन्टरभ्यू अन्तर्वार्ता लगिसकेपछि जब उनी भाइरल भइन्, भाइरल भइसकेपछि उहाँसँग डुएट गीत अथवा एउटा गीत रेकर्ड गर्ने जुन अवसर कमल बिसी माल्दाईले पाए र उनले जमाए, त्यसभन्दा पछि कमल बिसी माल्दाई भाइरल भएको अथवा कमल बिसी माल्दाईलाई मैले चिनेको विषयवस्तुलाई म राख्न जाँदैछु। त्यहाँभन्दाको मेरो 1 वर्षदेखि 29 वर्षको यो अवधिमा मैले चाहिँ कमल बिसी माल्दाई गायक हुन् र कमल बिसी माल्दाईले पनि गीत गाउँछन् भन्ने कुरा अहिलेसम्म थाहा नै पाएको थिएन। जब उहाँको फेसबुकमा मैले भेटेँ, अन्जु विश्वकर्मा आउनुपर्ने हो तर आउनु भएन भनेर उहाँले जुन त्यो बर्थडे मनाउनु भएको छ, त्यो बर्थडे मनाएको चाहिँ भिडियो मैले भेटेँ। त्यो बर्थडे मनाइसकेपछि जुन त्यो बर्थडेमा अन्जु विश्वकर्मा बहिनी पनि उपस्थित हुनुपर्ने तर उपस्थित भएनन्, तर त्यहाँ सञ्चारकर्मी अन्य साथीहरूले पनि अन्तर्वार्ता लग्नु भएको छ। आज अन्जु विश्वकर्मा तपाईँको साथमा हुनुहुन्न, के कति कारणले हुनुहुन्न भन्ने विषयमा अन्तर्वार्ता लग्नु भएको छ क्या। कमल बिसी माल्दाईले के भन्नुभएको छ भने, किन हुनु भएन, आउनु भएन, खै आउनु पर्ने हो, मलाई पनि थाहा छैन, सायद मलाई ह्याप्पी बर्थडे नै पहिले नै अपलोड गरिसक्नु भएको छ कि भन्ने विषय पनि त्यहाँ राख्नु भएको छ। हो, उहाँको सम्बन्ध के हो त्यो प्रति मलाई थाहा छैन, उहाँहरूले कस्तो सम्बन्ध बाँध्नु भएको छ त्यो प्रति मलाई थाहा छैन। दिदीबहिनीको सम्बन्ध हो वा अन्य कुनै भान्जी मामाको सम्बन्ध हो वा अन्य कुनै अङ्कल भतिजीको सम्बन्ध हो, त्यो मलाई थाहा छैन। तर बीचमा कमल बिसी माल्दाई र अन्जु विश्वकर्मा बहिनीको पनि बिहेको चर्चा एकदमै चल्यो। अब बिहे गर्दैछन्, अब छिट्टै बिहे हुनेछ भन्ने विषय पनि एकदमै चल्यो। तर त्यो विषयलाई पनि मैले निहालेर हेरेको थिएँ। कमल बिसी माल्दाई को हुन् भन्ने मलाई थाहा छैन, तर अन्जु विश्वकर्मा भनेकी त एउटा दलितकी छोरी हुन्, एउटा सोझी साझी गरिब घरकी छोरी हुन्। उनी चप्पल लाएर आफूले केही गर्नुपर्छ, म केही गर्न तयार छु, मसँग केही कला छ, गला छ, म यो गलालाई कलालाई प्रस्तुत गर्छु भनेर दैलेखबाट हिँड्दा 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 हिँड्दै कोलपुसमा आएकी जुन एउटा सोझी केटीलाई अहिले कमल बिसी दाई माल्दाईले के आरोप लाउनु भएको छ तपाईँहरूलाई थाहा छ? एकदमै टिक्का टिप्पणी आरोप लाउनु भएको छ। जताततै फेसबुकमा, युट्युबमा जताततै एकदम उहाँकै चर्चा छ। के चर्चा छ भने अन्जु विश्वकर्मा मदेखि टाढिएकी छन्, खै अब उनको लागि मैले धेरै गरेको हो, उनको लागि मैले धेरै सङ्घर्ष गरेको हो, उनलाई एउटा धेरै अवसर दिएको हो, उनलाई मैले एकदमै राम्रो गर्दा गर्दै पनि उनी मबाट टाढिन् भन्ने जुन विषयवस्तु आएको छ त्यो चाहिँ मलाई लाग्छ सरासर गलत हो। सञ्चारकर्मी पारस भट्टराईले उहाँको अन्तर्वार्ता, अन्जु विश्वकर्माको अन्तर्वार्ता घरमै गएर लग्नु भएको छ। लगिसकेपछि उहाँलाई त्यहाँसम्म पुर्याउने एउटा योगदान चाहिँ पारस भट्टराईको पनि छ है, किनभने उहाँले युट्युबमा राखेको अन्तर्वार्ता हेर्ने हो भने यति राम्रो कला र गला भएको बहिनीलाई कृपया तपाईँहरूले देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरी।
त्यहाँसम्म अथवा एउटा स्टुडियोमा गीत रेकर्ड गर्न सक्ने क्षमतासम्म पुर्याइदिनुको लागि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु भनेर जुन पारस भट्टराई सरले भन्नुभएको छ, त्यही विषयवस्तुलाई हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले हेरेर सहयोग गर्ने मन भएकाहरूले सहयोग गरेर अनि बल्ल अन्जु विश्वकर्मा बहिनी त्यहाँसम्म पुगेको हो भन्ने मलाई लाग्छ। कमल बिसी माल्दाले खोजेर अन्जु विश्वकर्मा बहिनीलाई त्यहाँसम्म पुर्याएको त होइन नि त। त्यो कुरा कमल बिसी माल्दाले बिर्सिनु भएन क्या। ऊ जत्रोसुकै कलाकार होस्, जतिसुकै गीत गाओस्, तर मैले उहाँलाई चिन्थेन क्या। मैले उहाँलाई अहिलेसम्म पनि चिनेको थिएन भने अन्जु विश्वकर्मा बहिनीसँग नाम जोडिएपछि मैले कमल बिसी माल्दालाई चिनेको हो र चिन्न सुरु गरेको हो। कमल बिसी माल्दा भनेको को हो, कहाँबाट आयो भनेर त्यसपछि बल्ल चिन्न सुरु गरेको भने अहिले कमल बिसी माल्दाले नाना थरी टिक्का टिप्पणी गरेको छ, यो चाहिँ सरासर गलत हो। यो कलाकारिता क्षेत्रमा यस्तो हुन्छ कि यस्तो गराउँछन् कि के हो त खोइ त। हिजो अस्ति अन्जु विश्वकर्माले कमल बिसी माल्दासँग बोल्दाखेरि त्यो अन्जु विश्वकर्मा एकदमै प्यारो, उसको लागि राम्रो, तर अहिले अन्जु विश्वकर्माको केही कति कारण होला नि त, उसको फ्यामिली समस्या होला, आमा बुवा दाजुभाइको समस्या होला, दिदीबहिनीहरूलाई हेर्नुपर्ने होला, भाइ बहिनीहरूलाई हेर्नुपर्ने होला, गरिब बुवा मम्मीहरू छन् अथवा दुखी बुवा मम्मीहरू छन्, बुढा बुवा मम्मीहरू छन्, उहाँहरूलाई हेर्नुपर्ने होला। केही कति कारणले उहाँले उहाँसँग च्याटमा बोल्न छोड्नुभयो, कलमा बोल्न छोड्नुभयो, त्यसपछि उहाँले टिक्का टिप्पणी गर्न सुरु गर्नुभयो क्या। अन्जु विश्वकर्माले त मलाई बिर्सियो भनेर टिक्का टिप्पणी सुरु गर्नुभयो क्या। तर यो चाहिँ गलत हो है साथीहरू। म तपाईँहरू सम्पूर्ण पुराना पुराना कलाकारहरूको पनि मैले एकदमै गीतहरू सुन्छु, जस्तै बिमा कुमारी दुरा, विष्णु माझी, उहाँहरूको त खासै त्यस्तो यो फलानुले मलाई यस्तो गर्यो, फलानुले यस्तो गर्यो, खासै मैले कम्प्लेन सुनेको छैन। किनभने जब मैले मोबाइल चलाएँ, जब मैले इन्टरनेट चलाएँ, त्यसपछि मैले उहाँहरूको खासै टिका टिप्पणी सुनेको छैन। तर तपाईँहरू जो अहिले भर्खर भर्खर नयाँ नयाँ हुर्किँदै गर्नुभएको, जुन आफ्नो बेसलाई अगाडि बढाउँदै गर्नुभएको जुन कलाकार साथीहरू हुनुहुन्छ, कलाकार जुन हाम्रा नेपालका गहनाहरू हुनुहुन्छ, उहाँहरूले अलिकति यो सानोतिनो आज च्याटमा बोल्न छोड्यो, मैले हाई भने उसले हाई भनेन, त्यसभन्दा पछि उहाँले त मलाई बिर्सिनुभयो, उहाँले त मलाई बिर्सिनुभयो भन्ने जुन यो टिका टिप्पणी छ, यो चाहिँ गलत हो साथी हो। केही कति कारणले उहाँ व्यस्त हुनुहुन्छ होला त, आफ्नो व्यक्तिगत समस्यामा व्यस्त हुनुहुन्छ होला, पारिवारिक समस्यामा व्यस्त हुनुहुन्छ होला, त्यो कुरालाई पनि त बुझ्नु पर्यो नि। तपाईँ हामी त पढे लेखेको मान्छे हो, पढे लेखेको जस्तो कुरा गर्दा राम्रो होला नि त। पढे लेखेको मान्छेले नपढेको अनपढ जो पढ्दै नपढेको मान्छे जस्तो व्यवहार गरेपछि, कुरा गरेपछि त्यसको समाजमा असर के पर्छ? त्यसको तपाईँहरूको फ्यान फलोवर्स अन्जु विश्वकर्मा र कमल बिसी माल्दाको फ्यान फलोवरमा असर के पर्छ? हो, यो कुरालाई बुझेर मध्यनजर गरेर कृपया तपाईँहरूले पनि एउटा सञ्चारकर्मीको अगाडि बोल्दाखेरि एकदम ख्याल पुर्याउनुपर्छ। अन्जु विश्वकर्माले मलाई बिर्सियो, मलाई चिन्दैन, त्यस्ता किसिमका त्यो नाना थरी आरोप लगाएर तपाईँ कमल बिसी माल्दाले कुरा गर्नु राम्रो हुँदैन। त्यसरी पनि म के भन्न चाहन्छु भने उहाँको सम्बन्ध कस्तो छ, कुन किसिमले फस्टाएको छ, त्योभन्दा पनि उहाँले जुन गरेको, जुन यो बोलेको, सञ्चारकर्मीको अगाडि बोलेको जुन यो बोली छ, यो बोली सरासर गलत हो। उहाँले सरी भन्नुपर्छ, माफी माग्नु पर्छ भन्ने मलाई लाग्छ। गाइज, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट मलाई गर्नुहोला भन्न चाहन्छु। अहिलेको लागि बिदा हुन्छु। नमस्ते, बाई बाई।